हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले हजुरहरूलाई बताउने छु तिते करेला बनाउने सबभन्दा सजिलो तरिका। यसको लागि मैले लिएकी छु एउटा करेला, जसको मैले बिउ निकालेर यसरी मजाले सानो सानो स्लाइसमा काटेकी छु। दुईटा प्याज, टमाटर, अदुवा लसुनको पेस्ट अनि थोरै धनियाँ। अनि सुकेको मसलामा मैले लिएकी छु थोरै जिरा अनि 3टा जति सुकेको खुर्सानी। ल अब हामी पकाउनतिर लाग्छौँ। मैले ग्यास अन गरेर कराई बसालेर पनि कराई तातिसक्यो। यसमा मैले थोरै तेल हालेकी छु। तेल तातिसकेपछि यसमा अघि नै राखेको जिरा अनि खुर्सानी फुराउनु होला। जिरा र खुर्सानी पाकिसकेपछि यसमा मैले प्याज एड गरेकी छु। प्याजलाई एकछिन मजाले भुटेर छोपेर पकाउनु होला। ल हेर्नु त, प्याज पनि अलिअलि सफ्ट भइसकेको छ। अब मैले यसमा एड गरेकी छु अदुवा लसुनको पेस्ट, टमाटर। एकछिन चलाउनु होला। टमाटर पनि पाकिसकेको छ। अब मैले यसमा काटेर राखेको तिते करेला हाल्छु। एकछिन सबै मसलाहरूलाई मिक्स गर्नुहोला। अब मैले एड गरेकी छु थोरै नुन स्वादअनुसार, बेसार, जिरा मसला छिट्टो नै डढ्ने भएको भएर मैले जिरा मसला अलि बेरमा हाल्छु। अहिले एकछिन चलाएर यसलाई छोपेर पकाउनु होला। बीचमा यसलाई चेक गर्दै पकाउनु होला 10 देखि 15 मिनटसम्म। मैले यसमा जिरा र खुर्सानीको पनि धुलो एड गरेको थिएँ। अब मेरो करेला पनि पाकेर रेडी भइसक्यो। हजुरहरूले पनि यस्तै मिठो करेला घरमा ट्राई गर्नुहोला। लास्टमा मैले गार्निसको लागि थोरै धनियाँ एड गरेकी छु। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Happy cooking.